मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी शीर्षकको अमेरिकी अनुदान सम्बन्धी सम्झौता संसदबाट पारित गर्ने या नगर्ने भन्नेमा राजनीतिक ध्रुवीकरण बढेको छ। सरकारले एमसीसी चालु संसद अधिवेशनबाटै पारित गर्ने बताइरहँदा आफ्नै दल नेकपामा भने सहमति जुट्न सकेको छैन, जसको कारण नेकपाले एमसीसी सम्झौतालाई टुङ्ग्याउने जिम्मा प्रधानमन्त्री सहित पार्टीका शीर्ष नेताहरू सम्मिलित पार्टी सचिवालयलाई दिएको छ। तर नेकपाका नेताहरूले भने एमसीसी पारित गर्नै नहुने अडान छाडेका छैनन्।
खास गरी अन्तर्राष्ट्रिय विषय भएको हुँदाखेरि हामी यो पञ्चशील र असंलग्नताका सिद्धान्तहरूप्रति प्रतिबद्ध छौँ। प्रतिवेदनका भाषाहरू निकै सन्तुलित र अन्तर्राष्ट्रिय सम्बन्ध नबिग्रिने प्रकृतिको र नेपालमा लगानी आउनको निम्ति प्रतिकूल प्रभाव नपर्ने प्रकृतिका चाहिँ हाम्रा शब्दावलीहरू प्रयोग हुनुपर्छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। तर सम्झौता भइसकेपछिका समयमा अमेरिकाले उसको सामरिक रणनीति इन्डो-प्यासिफिकसँग जोडेको भन्दै एमसीसीमा सहभागी हुनुको अर्थ उक्त सैन्य रणनीतिमा पनि सामेल हुनु त होइन भन्ने प्रश्नले अहिले सत्तारूढ दलका नेतालाई गाँचेको छ। एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा 57 अर्ब रुपैयाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। बाँकी अनुदान विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ। बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुनेछन्। तर सम्झौता अनुमोदन भएपछि नेपालको संविधान र कानुनसँग बाजिएमा एमसीसी नै हाबी हुने प्रावधानका कारण पनि नेपाली नेतालाई झस्काइरहेको छ।
यो सम्झौता र हाम्रो नेपालको कानुन बाझिएको अवस्थामा चाहिँ हाम्रो नेपालको कानुन निष्क्रिय भएर सम्झौता चाहिँ लागू हुने होइन, यस्ता विभिन्न बुँदाहरू छन्। त्यसमा एउटा प्रश्न छ। अर्को हामीले चाहिँ हाम्रो सरकारले के भनिरहेको छ, परराष्ट्र मन्त्रीले के भनिराख्नु भएको छ भन्दाखेरि यो एमसीसी चाहिँ एसिया पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग होइन भनेर भन्नुभएको छ। तर अमेरिकाका पदाधिकारीहरूले, राज्यका पदाधिकारीहरूले पब्लिकली चाहिँ यो चाहिँ एमसीसी चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गतको पार्ट हो भनेर भनिरहेका छन्। त्यसैले यो बारेमा अलिकति स्पष्ट हुनुपर्छ।
जानकारहरूका अनुसार एमसीसी सम्झौता इन्डो-प्यासिफिकको चर्चाभन्दा पहिले नै भएको हो। तर सन् 2018 देखि नेपाललाई अमेरिकाले इन्डो-प्यासिफिकमा सामेल भएको भन्न थालेपछि नेपाली नेताहरूमा आशंका बढ्दै आएको हो। एमसीसी अनुदान इन्डो-प्यासिफिकमा समेटिएको लिखित दस्तावेजले पुष्टि गर्दैन। तर अमेरिकी अधिकारीहरूका अभिव्यक्तिलाई आधार मानेर नेपालमा भएको बहसले पूर्वाधार विकासमा आएको ठूलो रकम फिर्ता हुने त होइन भन्ने चिन्ता समेत बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।